तथा ऋण सहकारी 23औं साधारण सभामा पाल्नुहुने विशिष्ट प्रमुख अतिथिज्यू साथै विशिष्ट अतिथिज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने अतिथिज्यूहरू, अतिथिगणहरू, पत्रकार भाइहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, ऋण समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, यस उपसमितिका पदाधिकारीज्यूहरू, संस्थामा कार्यरत व्यवस्थापक लगायत कर्मचारीहरू, यस संस्थामा आबद्ध शेर सदस्यज्यूहरूमा म संस्थाको तर्फबाट साको सिङ्गो परिवारको तर्फबाट सहकारीमय अभिवादन प्रकट गर्दछु। सन् 2019 डिसेम्बर महिनादेखि चीनको वुहानबाट कोरोना कोभिड-19 ले हाम्रो देशमा महामारी फैलिन गई नेपाल सरकारबाट पटक पटक निषेधाज्ञा गर्न जानकारी, जसको कारण परिणामस्वरूप आज हाम्रो सदस्यज्यू सञ्चालन गर्नलाई व्यापार व्यवसायमा ठुलो धक्का पुग्न गयो। त्यसकारण सदस्यले लिनुभएको ऋण सावा ब्याज समयमा बुझाउन नसक्नुको सदस्यहरूको व्यापार व्यवसाय ऋण थपको आवश्यकता पर्न जाँदा संस्थाले बाहिरी वित्तीय संस्थासँग ऋण लिनु नाफा कम केही हुन गयो। संस्थाले सदस्यज्यूहरूलाई सहकारी ऐन 2075 ले तोके बमोजिम नाफा उपलब्ध गराउन कम भए तापनि आज हामी सहकारी ऐन 2048 र नेवाली 2049 मा बने मिति 2055 सालमा यस कालाबन्जर गाउँमा बसोबास गर्ने बखतको सहज तरिकाले ऋण लिन कृषि उत्पादन निकै असहज परिस्थितिमा महिला दिदी बहिनी मिली बचत गरौँ भन्ने नाराका साथ यस सहकारी संस्थाको स्थापना भएको हो। आजको दिनसम्म आइपुग्दा सहकारी संस्थामा आबद्ध शेर सदस्य सामाजिक, आर्थिक तथा सांस्कृतिक परिवर्तन भएको छ। यस संस्थाले सदस्यलाई बचत गर्ने बानी बसाएको छ भन्ने आपद विपदमा सहज सलुप तरिकाले गाह्रो टार्न सफल भएको छ। महिला दिदी बहिनीहरूलाई नेतृत्व विकास गर्ने र आफ्नो खुट्टामा आफै उभाउनको लागि परिरहेका छौँ। सीमित साधन स्रोत बावजुद केही उपलब्धि हामीले गरेको महसुस गरेका छौँ। सहकारी संस्थाको विकास गर्दै पिछडिएको अल्पकालीन सङ्ख्या अति विपन्न वर्ग समुदायमा पहुँच कम रहेका विकास गर्दै लानुपर्ने देखिन्छ। संस्थाले आर्थिक तवरसम्म भ्याएसम्म सबै अवसर प्रदान महिला सशक्तिकरण क्षेत्रलाई माथि उकास्न र विभिन्न कार्यक्रम गर्दै लानुपर्ने देखिन्छ। महिला दिदी बहिनीहरूलाई आत्मनिर्भर बनाउन र रोजगारी मूलक र विभिन्न कार्यक्रम गर्न अति आवश्यक रहेको छ। त्यसै गरी शेर सदस्य शिक्षा, तालिम, सूचना, सहभागितामूलक कार्यक्रम, आय आर्जनको कार्यक्रम, नयाँ अवसरको खोजी आदि विभिन्न माध्यमबाट विकास गर्दै लैजानु पर्ने देखिन्छ। आदरणीय शेर सदस्यज्यूहरू, सहकारी यस्तो व्यवसाय हो जुन समुदायमा छरेर साना साना पुँजीलाई बचतको परिचालन माध्यमबाट एकीकृत गरी पुँजी निर्माण सहकारी संस्थाले अमूल्य योगदान पुर्याएको छ। साना साना पुँजीलाई जम्मा गरेर लगानी गर्ने सहकारी संस्थाले गर्छ। यसैले गर्दा सम्पन्न विपन्न भेद अन्त्य भई समाजमा समाजवादी अर्थतन्त्र भेदभाव समाजको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले सहकारी व्यक्तिको मात्र नभई सम्पूर्ण शेयर सदस्यको भएको हुनाले सबै मिली सहकारीलाई माथि उकास्न र आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सहकारी संस्थाले समाजमा राम्रो छाप छोड्नुको साथै संस्था उन्नति र विकासतर्फ अगाडि बढ्न सक्दछ। संस्थाको भवन निर्माण जग्गा अर्को नाममा पर्न गएकोले सङ्घर्ष गरी संस्थाको नाममा बनाउन सफल भएका छौँ। यसै गरी संस्थाको वरिपरि दिवाल लगाई संस्थाको जुनसुकै कार्यक्रम गर्नलाई व्यवस्थित गरिएको छ। यस सभा हलले समक्ष जानकारी गराउँदछु। यसै संस्थाको हिसाब चुस्त दुस्त साथै सदस्यहरूले जम्मा गरेको पुँजीलाई सुरक्षित राख्न र सदस्यले चाहिएको समयमा हिसाब हेर्न सक्ने गरी सफ्टवेयर प्रणाली लागू गरेका छौँ। आगामी दिनमा सदस्यको लागि मोबाइल ब्याङ्किङ सेवा अगाडि बढाउने प्रयास गरिरहेका छौँ। संस्थालाई सुशासन व्यवस्था कायम गर्नको लागि सहकारी 2074, सहकारी नियमावली 2075 र एक प्रदेश सहकारी ऐन नियमावली 2076 को अधीनमा रही संस्थाको स्वीकृत विनियम 2055 पुनर्लेखन गरी दुईटा नीति, एउटा नियमावली र 3 कार्यविधि निर्माण गरेका छौँ। संस्थाले आगामी दिनमा संस्थाको परिकल्पना, ध्यान, उद्देश्य र मूल्य मान्यता निर्माण गर्न यस सभा हल समक्ष जानकारी गराउँदछु। अन्त्यमा यस 23औं साधारण सभाका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै प्रस्तुत हुन गएको प्रतिवेदन, सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, लेखा परीक्षणको प्रतिवेदनमाथि गहन छलफल गरिदिनु पारित गरिदिनु हुन हुन्छ भन्ने आशाका साथ नेपालीहरूको महान चाड मङ्गलमय शुभकामना बिदा हुन चाहन्छु। जय सहकारी। हस्त, धन्यवाद।